गाई संरक्षणका बारेमा कानुनी व्यवस्था र नैतिक जिम्मेवारीसम्म कुराहरू बारम्बार उठ्ने गरे पनि व्यवहारमा त्यसको कार्यान्वयन कमजोर हुने गरेको छ। सरकारवालाहरूको भनाइअनुसार संरक्षणका नीतिहरू केवल कागजमै सीमित छन्।
देशभरका गाईहरूको संरक्षणका लागि प्रभावकारी कदम चाल्न सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको धेरै समय बितिसकेको छ। तर अहिलेसम्म पनि कतिपय ठाउँमा गाईको उचित हेरचाह र व्यवस्थापन हुन नसक्दा अदालतको आदेश कार्यान्वयनमा प्रश्न उठेको छ। सर्वोच्च अदालतले गाईको सेवा, संरक्षण र पालन पोषण सम्बन्धमा परमादेश जारी गरिसकेको भए पनि आदेशको कार्यान्वयनमा राज्यको भूमिका कमजोर भएको प्रति सरोकारवालाहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूका अनुसार गोवंश संरक्षण केवल कानुनी दायित्व नभई सांस्कृतिक र नैतिक जिम्मेवारी पनि हो। उनीहरूले गाईलाई राष्ट्रिय जनावरको रूपमा मान्यता दिए पनि व्यवहारमा त्यसको संरक्षणका लागि आवश्यक नीति, योजना र स्रोत नपुग्दा समस्या बढ्दै गएको छ। उनीहरूले हरेक स्थानीय पालिकाले गोवंश पालन र व्यवस्थापनका लागि छुट्टै व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्।
ल हेर्नुहोस् त, गाईको जग्गा खोसिया छ, एयरपोर्ट कसको जग्गा? अहिले देशलाई खाँचो भयो, एयरपोर्ट बन्यो नि, त्यो सट्टा भर्ना दिनु पर्दैन पर्छ भन्दा पनि नि अहिलेसम्म दुःख दिनुभएको छ, घाँस लान दिनुहुन्न। त्यो कहाँको न्याय हो भने अहिलेको अन्तरिम सरकार, हाम्रो पहिलाको प्रधान न्यायाधीश अहिले त अन्तरिम प्रधानमन्त्री हुनुभएको छ नि सुशीला कार्की, सबैले आमा भन्नुहुन्छ, उहाँ साँच्चै आमा भएर उहाँको कानमा नि पुगोस् र गाईको रक्षा होस् क्या। अहिलेका मन्त्रीज्यूहरू सबैलाई, स्थानीय सरकारदेखि प्रदेश सरकारलाई हामी बारम्बार भनेका छौँ।
सालै सर्वोच्च अदालतमा माननीय न्यायाधीश कुमार रेग्मीज्यू र अर्को सुनिल पोखरेलज्यू, उहाँहरूले चाहिँ नि एउटा राम्रो गाईको सेवा सम्बन्धमा, गाईको संरक्षण सम्बन्धमा राम्रो निर्णय गरेर चाहिँ नि परमादेश गर्नुभएको छ कि गाईको चाहिँ देशभरिमा संरक्षण गर्नु दायित्व, राज्यको दायित्व हो र स्थानीय पालिकाहरूमा पनि गाईको चाहिँ पालन पोषण, यी चाहिँ जति पनि छाडेका दुःख पाएका गाईहरूको संरक्षण गर्नु भन्ने र परमादेश भएको छ। तर यसलाई चाहिँ राज्यले कार्यान्वयन गरेको छैन। सर्वोच्चको परमादेशलाई पनि राज्यले कार्यान्वयन गरेको छैन। यो कार्यान्वयन गर्नु अति जरुरी छ। यदि राष्ट्रमा स्थिरता शान्ति चाहने हो भने यो गर्नु अनिवार्य छ।
गोवंश संरक्षणमा सरकार र जनस्तर दुवैको सक्रियता आवश्यक सरोकारवालाहरूको भनाइ छ। कानुनी आदेशलाई व्यवहारमा रूपान्तरण गर्न सरकारले ठोस कदम चाल्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। गाई संरक्षणका लागि निर्माण गरिएका नीतिहरू केवल कागजमा मात्र सीमित नगरी त्यसको कार्यान्वयनमा सबै तहको संलग्नता हुनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी, काठमाडौँ।